सबैलाई हुन्छ दुःख, पाउनलाई सुख, चलाएर हुँदैन मुख, हेर यस्तो चाहिँ यो स्वार्थी संसारको रूप। इक्करवाली छोरी ने यो भोदका चरा रखी है, एक खत्म नहीं हो रही उससे दूसरी मंगवा रखी है, नाचे देख रही। नेपाली र्‍यापमा मैले सबैभन्दा धेरै मनपर्ने चाहिँ लाउरे दाइको। जब म बच्चा थिएँ पढाइमा कच्चा थिएँ, चकचके बाँदर हात मेरो तिन चार ठाउँमा बच्चा थिएँ, चालो मेरो थियो कर्कटको।
सिक्स प्याक है, सिक्स प्याक है।
दिदीले सोध्यो बाबु के छ तेरो कामकाज, दाईले भन्छ आफ्नो परिवारको नाम राख, आमाले भन्छ छोरो के छ तेरो हाल खबर।
दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल लाइभ। आज मसँग एकजना नव प्रतिभा हुनुहुन्छ, बैतडीदेखि आउनु भएको छ आफ्नो प्रतिभा देखाउन काठमाडौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो दिनेश नेपाली।
दिनेश नेपाली, बैतडीदेखि आउनुभएको।
हजुर।
ए, विशेष गरी काठमाडौँ के गर्नुहुन्छ?
म अहिले अध्ययनरत छु, ब्याचलर सेकेन्ड इयरमा।
ए, ब्याचलर सेकेन्ड इयर पढ्दै हुनुहुन्छ।
हजुर।
हामीले सुनेका छौँ हजुरले निकै नै राम्रो र्‍याप हान्नुहुन्छ अरे, हो?
हजुर, र्‍याप गर्छु।
र्‍याप हान्नुहुन्छ।
हजुर।
मैले दर्शकलाई ढिला नगरी हजुरको प्रतिभा सुरुमै सुनाउन चाहेँ। सुरुमा हामी हजुरको कुन र्‍यापवाला गीत सुन्ने?
म आफ्नै गाउँछु।
ए, आफैले बनाएको?
हजुर।
हुन्छ, हस्।
सबैलाई हुन्छ दुःख, पाउनलाई सुख, चलाएर हुँदैन मुख, हेर यस्तो चाहिँ यो स्वार्थी संसारको रूप, यहाँ बोली बिकाउन सक्नुपर्छ, भएर हुँदैन भाइ तेरो हातमा सिप।
यो आफैले गराउनु भएको।
हजुर।
त्यसै गरी हामीले अन्य मिडियाहरूमा पनि देखेका थियौँ हजुरले आफ्नो प्रतिभाहरू देखाउनु भएको, होइन?
हजुर।
कहिलेदेखि हान्नुभएको थियो र्‍याप?
मैले र्‍याप हान्न थालेको 3-4 वर्ष हुन थाल्यो।
ए, 3-4 वर्ष हुन थाल्यो।
हजुर।
कसरी प्रेरित हुनुभयो र्‍याप हान्न?
म अब बैतडी है, अनि त्यसपछि बैतडीको भएर अब इन्डिया नजिक पर्छ हाम्रो, अनि इन्डिया नजिक परेर होला हनी सिंहको गीत सुन्थेँ, अनि हनी सिंहको गीतबाट एकदम राम्रो लाग्ने, अनि लुगा ड्रेसअप त्यस्तो गर्न मन लाग्थ्यो, अनि त्यसैले अनि हनी सिंहबाट प्रेरित भएर।
ए, हनी सिंहबाट प्रेरित हुनुभएको।
हजुर।
हनी सिंहको कुनै र्‍याप गाउन आउँछ हजुरलाई?
हजुर आउँछ।
कुन सुन्छ हामी हनी सिंहको?
हनी सिंहको त्यही पार्टी अल नाइट्समा एउटा पछाडिको र्‍याप छ।
हजुर,
इक्करवाली छोरी ने नि भोट, इक्करवाली छोरी ने you भोदका चरा रखी है, एक खत्म नहीं हो रही उससे दूसरी मंगवा रखी है, नाचे देख रही कैसी आग सी लगा रखी है, इत्तू सीतू है नी है आफत मचा रखी है, Party all night, party all night, मेरो पार्टी अल नाइट, सुन ले सारी दुनिया वाले तुम जितना भी तुम शोर मचा लो, करेंगे पार्टी सारी रात, पार्टी में दम मत मत कर डालो, आज बोतलान खुल्लन खोर, दारू सारू फुल्लन मोर, विस्की का पैक लगा के सारी दुनिया फुल्लन मोर, बजाते रहो सबकी, बजाते रहो सबकी, बजाते रहो।
बजाते रहो सबकी। घरमा को को हुनुहुन्छ हजुर?
मेरो बाबा, मम्मी, दिदी, म अनि दुईटा भाइ।
दुईटा भाइ।
हजुर।
हजुर काठमाडौँ पढ्नको लागि आउनुभएको छ है।
हजुर।
नेपाली र्‍याप गाउने गर्नुभएको छ?
हजुर, नेपाली गाउँछु।
नेपाली गाउनुहुन्छ।
हजुर।
विशेष गरी कसको गीतहरू बढी सुन्न मन लाग्छ नेपाली र्‍यापरहरू?
नेपाली र्‍यापमा मैले सबैभन्दा धेरै मनपर्ने चाहिँ लाउरे दाइको हो, लाउरे दाइकै सुनिन्छ।
लाउरे दाईको लाउरेको सुन्नुहुन्छ।
हजुर।
लाउरेको हामी आज किनकि नवप्रतिभा हुनुहुन्छ, दर्शकबिनलाई उहाँको प्रतिभा तपाईँ सामु हामीले देखाउँदैछौँ। बढीभन्दा बढी उहाँको र्‍याप आज सुन्नेछौँ। अब चाहिँ दर्शकबिनको लागि तपाईँले सुनाउनु पर्ने हुन्छ, कुन गीत सुनाउनुहुन्छ?
म लाउरेको त्यो एउटा अस्ति आएको थियो त्यही गीत सुनाउँछु है।
हस्।
जब म बच्चा थिएँ पढाइमा कच्चा थिएँ, चकचके बाँदर हात मेरो तिन चार ठाउँमा बच्चा थिएँ, चालो मेरो थियो कर्कटको, पानी बेहोरा मेरो हरकतको, सरबत पिएपछि कर्कट खाने मुटु मेरो मर्मत भो, यो पैसा र बैसा सिंहासनमा ओछ्याएको छु मैले, शानदार गलैँचा, इमान्दार छ कामदार मेरो हस्यमा हैजा, त राजा भए मलाई बाल, म त नेपको ज्वाइँ साप, म नेपको ज्वाइँ, डुबिसके यसरी म सङ्गीतलाई, खुबी मेरो देखेर अचम्भित भाइ, तोड्नु छ अब मेरो जङजितलाई, सिकाइदिन्छु संस्कृत पण्डितलाई, म लेखकको नयाँ यो नेपको बाटो छ जिगज्याग जिगज्याग, ढिँडो पचाउने म ऱ्यापर छु खाँदिनँ बिग म्याक, मान्छे म साधारण हिँड्छु असाधारण, यस्तोमा उदाहरण नेपाली उदाहरण लेखेका छ तेरो त्यो जिब्रोमा हेर न सिक्स प्याक।
तपाईँको छ कि छैन सिक्स प्याक्स?
मेरो छ ध्यान।
कसरी गराउनु भएको? सिक्स प्याक है। यो सिक्स प्याक चाहिँ तपाईँले कसरी गराउनु भएको? जिम गर्नुहुन्छ?
नै, म कराते प्लेयर हो।
ए, कराते प्लेयर हो?
हजुर, नेसनल लेभल गेमहरू खेल्छु करातेको, अनि बच्चैदेखि खेलेर होला।
बच्चादेखि कराते सिक्दै आउनुभएको।
हजुर, म अहिले फर्स्ट डन।
अहिले कहाँसम्म पुर्याउनु भयो नि? ए, फर्स्ट रन, फर्स्ट रन, किनकि मलाई यो कराते सम्बन्धी त्यति पनि आउँदैन कि, अलिक कम आउँछ।
हजुर, फर्स्ट ह्यान्ड। हजुर हजुर
तपाईँले यो ऱ्यापको पार्टमा गाइरहँदाखेरि जुन कराते भनौँ न, फाइट गर्ने त हो होइन, कसरी सङ्घात मिल्यो यसको?
हजुर हजुर। अब
उता फाइटिङ, यता सिङ्गर है, ऱ्यापर।
हजुर, मिलिरहेको छ। अब ट्रेनिङ बेलुका जानुपर्छ, हाम्रो बेलुका ट्रेनिङ हुन्छ, बेलुका 4 बजीदेखि 6 बजीसम्म ट्रेनिङ हुन्छ होइन। अनि त्यो मिलिरहेको छ। अब ऱ्यापमा पनि अब फुर्सद भएको टाइममा अब कहिलेकाहीँ झ्याट्ट लगाएर मनमा आउँछ शब्दहरू फुर्छन्, अनि लेख्छु, कपीमा लेख्छु, जस मिलिरहेको छ अहिलेसम्म।
पढाइ कस्तो चल्दैछ?
पढाइ राम्रै छ, चलिरहेको छ।
राम्रै चल्दैछ।
हजुर
एकातिर कराते सिक्दै हुनुहुन्छ, जुन के भन्नुभयो थियो अघि, ब्ल्याक बेल्ट पनि पाइसक्नु भएको छ।
हजुर हजुर।
मान्छे गेममा फाइट गर्दाखेरि र यो साङ्गीतिक क्षेत्रमा, यो ऱ्याप जगतमा शब्दसँग फाइट गर्दाखेरि कस्तो अनुभव पाउनुहुन्छ? कस्तो फिल हुँदो रहेछ त्यतिखेर भनौँ न?
दुई त्यो एकदम राम्रो प्रश्न लाग्यो मलाई यो। एकदम राम्रो हो। अब हाम्रो कराते भनेको चाहिँ होइन, करातेमा फाइट गर्नुपर्दा त्यो पर्सनल्ली होइन आफ्नै उ गर्ने हो। त्यो चाहिँ अब हान्यो जित्यो होइन, हानेन जितेन हुन्छ। अब यसमा चाहिँ ऱ्यापमा चाहिँ कस्तो हुन्छ भने शब्दको लय होइन, शब्दको लयले हामीले ट्याक्क ट्याक्क लगाएर जस्तो एउटा माला बनाउन पनि होइन, टक्क सबै मिल्यो भने टक्कलाई राम्रो देखिन्छ नि, त्यस्तै क्या। अब त्यसमा पनि टक्कलाई शब्दहरूसँग जुधेर तिनीहरूलाई टक्क यो ठाउँमा यो यसलाई यहाँ लगाएर मिलाएर राख्दाखेरि राम्रो हुन्छ भन्दाखेरि त्यो राम्रो लाग्छ।
तपाईँले आफै बनाएको कुनै ऱ्याप छ फेरि?
हजुर छ। हजुर हजुर।
हो, छ। कस्तो बारेमा छ यो ऱ्याप?
मेरो चाहिँ मेरा युवा है, हाम्रो देशको अब युवाहरू हुन्छन् धेरै जस्तो बेरोजगार, अनि त्यसपछि सबै विदेश जाने।
अलिकति।
अब हाम्रो नेताहरूको त खासै त्यति चासो दिएका छैनन्, बेरोजगारी बढ्दैछ। अनि त्यस्तै अब फेरि युवाहरू दुःख गर्न विदेश गएको हुन्छन्, घरमा फर्केर आउँदा आफ्नो श्रीमती हुँदैन, त्यो पनि समस्या छ। त्यस्तो शब्दहरू जे होस् बटुलेर राखेको छु।
भनेपछि नेपालको वैदेशिक रोजगारलाई समेटेर अलिकति भनौँ न, श्रीमती छोडेर चटक्क विदेश जाँदाखेरि कतिपयका घरबार विहीन भएका छन्, कतिपय नेपालीका दुःख कष्टहरू यस ऱ्यापमा पोख्नु भएको छ।
हजुर हजुर हजुर, यो ऱ्यापमा मैले यो ऱ्यापमा
अब ढिला नगरी हामी, किनकि अलि इमोसनल टाइपको ऱ्याप रहेछ, दर्शकलाई तपाईँ सुनाउनुहोस् न।
हस्। किन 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 मेरा युवा बेरोजगार, के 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 हेरी बस्या छ सरकार? किन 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 मेरा युवा बेरोजगार, के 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 हेरी बस्या छ सरकार? युवा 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 मेरा देशका युवा, आफ्नो आफ्ना आफ्नै यहाँ छुट्टै छ पीडा, मुटु मनको पारी चिरा, युवा विदेशतिर छिर जान्छन् झोला बोकी राखी मनभरि पिर, जान्छन् झोला बोकी राखी मनभरि पिर, जान्छन् झोला बोकी राखी मनभरि पिर, मनभरि पिर। अरब गई खरब कमाउने आशमा, आस बोकी लास भई आउने बाकसमा, तर पनि के गर्नु यस्तै छ राजनीति, बुझ्दैन कसैले युवाको परिस्थिति। विदेश गई कमाई गर्न खोज्छन् प्रगति, तर फर्की बनाइ आउँछन् आफ्नै दुर्गति। घर फर्की आउँदा हेर हुँदैन श्रीमती, घर फर्की आउँदा हेर हुँदैन श्रीमती, हुँदैन श्रीमती। 8 पास मलेसिया, प्लस 2 ले अस्ट्रेलिया, डिग्री पास अमेरिका, ठुला ठुला नेता भाछन् केही पास नगरेका, नपढेका, नचलेका। मेरा देशका नेता हेर कुर्सीमा ठिकै, त्यो सबदेखि मेरा युवा भए हेर दिक्कै। 10 औँलाको बिन्ती छ देश बनाऊ छिट्टै, देश बनाऊ छिट्टै, 10 औँलाको बिन्ती छ देश बनाऊ छिट्टै।
दशौँलाको बिन्ती छ, देश बनाऊ छिट्टै है।
हजुर।
अलिकति पोलिटिकललाई पनि फोकस गर्नुभएको छ, किनकि देशको अहिले यो विडम्बना हो, देशमा यस्तो भइराखेको छ।
हजुर हजुर।
राम्रो र्‍याप लेख्नुभएको रहेछ। अरू कुन कुन ऱ्यापरहरूको गीत सुन्नुहुन्छ नेपालको? म्याक्सिमम् अहिले त भनौँ न नव ऱ्यापरको रूपमा उदय राखेका भिटिन पनि छन्, त्यसै गरी थुप्रै ऱ्यापरहरू छन्।
हजुर।
विशेष गरी त तपाईँ लाउरेको गीत रुचाउँछु भनिसक्नु भएको छ।
हजुर।
अनि मैले फेरि यो कुरालाई यहाँनिर काटेर फेरि मैले बैतडीतर्फ कुरा जोड्न चाहेँ, किनकि दुर्गम ठाउँ, त्यहाँको तैपनि भनौँ न सहरदेखि धेरै टाढाको बस्ती, यहाँ भनौँ न काठमाडौँको भन्दा त कति नै टाढा, धेरै टाढा छ।
हजुर हजुर। हजुर। हजुर।
अन्त यहाँ त्यतातिर यस्तो गीतहरू पनि प्रायः जस्तो कम सुनिने गरिन्छ, किनकि त्यहाँको संस्कृति, त्यहाँको मौलिकता छुट्टै छ। किनकि देउडा भन्ने चिज, त्यहाँको लोक देउडा अनि त्यहाँको ठाडी भाका भन्ने यो देउडा टाइपको थुप्रै गीतहरू पनि त्यहाँ हामीले सुन्न पाएका छौँ।
हजुर। हजुर।
र त्यो दुर्गम इलाकामा यस्तो प्रतिभा जुन ऱ्यापकोले पनि भनौँ न अलिकति स्थान पाएको रहेछ, यो सुन्दाखेरि तपाईँलाई अनि त्यहाँको यो गीत गाउँदाखेरि कस्तो अनुभव भइरहेछ?
हजुर। हजुर। अब यस्तो हो, अब हामी उता बैतडीको है, अब उतातिर धेरै राम्रो भनेको चाहिँ देउडा सङ्ग हो। अन्त अब म चाहिँ आफ्नो संस्कृति कल्चरलाई होइन, जे होस् भुलेर चटक्कै ऱ्यापमा लागेको पनि होइन, जे होस् मलाई आफ्नो देउडा गीतहरू उताको भाषाहरू अझै पनि आउँछ, राम्ररी आउँछ मलाई। अनि त्यसपछि ऱ्यापमा लाग्नु चाहिँ अब होइन, इन्डिया हाम्रो घरदेखि साढे एक घन्टामा पुगिन्छ क्या। अनि ती खोलापारी, महाखोलापारी, खोलापारी इन्डिया, हजुर हजुर, खोलापारी इन्डिया हो।
महाकाली खोलापारी।
अनि त्यसपछि त्यतातिर अब धेरै मान्छेहरू धेरै जस्तो इन्डिया नै, हाम्रो त अब सुदूरपश्चिमको म्याक्सिमम् मान्छे इन्डिया नै हो, जबको लागि, पढाइको लागि। अनि त्यही इन्डियाले गर्दा पनि ऱ्यापमा अलिअलि हनी सिंहको गीतले गर्दा प्रभावित भयो।
मैले के भन्न चाहेँ, फेरि अर्को कुरा जोड्न चाहेँ, किनकि दुर्गम ठाउँमा त अलिकति देउडा गीतहरू त्यो गीत सुन्ने मान्छेहरू प्रायः जस्तो धेरै हुन्छन्।
हजुर हजुर। हजुर।
आफ्नो यस्तो प्रतिभा थियो तपाईँ सामु, यस्तो ऱ्यापको प्रतिभा थियो, र्‍याप हान्ने, यस्तो र्‍याप लेख्ने गाउने राम्रो प्रतिभा थियो, त्यो ठाउँमा आफ्नो प्रतिभाहरू देखाउन पाउनु भएको थियो कि थिएन?
हजुर। मैले बैतडीमा चाहिँ देखाएको छुइनँ अहिलेसम्म। जे होस् अब पढाइ यतै पढाइको क्रममा अब काठमाडौँ बसेकोले काठमाडौँतिर चाहिँ मैले धेरै ठाउँमा देखाएको छु। सिभिल मल भयो, पुल्चोक इन्जिनियरिङ क्याम्पस भयो, अनि त्यसपछि हाम्रो भ्रिकुटी मण्डप भयो, त्यस्तोहरूमा एकदम पर्फर्मेन्स गरिरहेको छु।
ए भनेपछि यहाँ काठमाडौँमा आफ्नो विभिन्न ठाउँमा आफ्नो पर्फर्मेन्स देखाउनु भएको छ।
हजुर।
अब चाहिँ हामी तपाईँको कुन चाहिँ र्‍याप सुन्छौँ दर्शकवृन्दको लागि?
अब चाहिँ त्यही भिटेनको सुनौँ, भिटेन पो।
हस्, हुन्छ।
दिदीले सोध्यो बाबु के छ तेरो कामकाज, दाईले भन्छ आफ्नो परिवारको नाम राख, आमाले भन्छ छोरो के छ तेरो हाल खबर, बाउले भन्छ छोरो के गर्दैछस् आजकल। केही पनि गर्दिनँ म, यत्तिकै बसिरहेको छु, किन होला म आजकल एकदमै साइको भएको छु, भ्याट स्याट खान्छु अनि जोइन सोइन तान्छु, किन होला म आजकल एकदमै साइको भएको छु, केटाहरू बटुलेर गलीतिर जान्छु, दिनभरि गोटीको चार्जमा, ए ए दिनभरि गोटीको चार्जमा, छैन केही अप्सन गली मेरो जक्सन, ठिक्का र ब्ल्याक मेरो हातमा, ए ए ठिक्का र ब्ल्याक मेरो हातमा, जहिले पनि खान्छु अहिले पनि तान्छु, मरेर जानु छ लास्टमा, ए ए एक दिन मरेर जानु छ लास्टमा, जब जान्छु म मरेर मलाई जलाउँदा मेरो धुवामै गाँजाको बास्ना, ए ए जिन्दगी यसरी चल्दैछ खासमा, मेरो कोही छैन आफ्नो मान्छे वरिपरि, आज बोल्न खोज्दा बिक्दैन मेरो बोली पनि, त्यति माया गर्ने छम्माले पनि छोडी गए।
तपाईँको जीवन चाहिँ कसरी बितिराखेको छ? जुन गीत मात्रै यसरी बितिराखेको छ भनेर जुन भिटिनको गीत चाहिँ गाउनुभयो, र पर्सनल रूपमा हजुरको जीवन चाहिँ कसरी बितिराखेको छ?
मेरो पर्सनल रूपमा अहिलेसम्म जे होस् ठिकै छ, राम्रै चलिरहेको है। अब क्याम्पस गइयो, दिउँसो अलि फ्री हुन्छु, बेलुका फेरि ट्रेनिङ जानुपर्छ। अब त्यही हो, अब होइन उमेर पुग्दै गयो, करियर बनाउनु पऱ्यो। अब अहिले चाहिँ मेन फोकस चाहिँ, पहिला त बच्चै थियो, आमा बाउले जे गरे नि जे भने नि पुगाइदिइहाल्थेँ। अब अहिले चाहिँ अब आफ्नो करियर बनाउनु पर्छ, आफूले एउटा चिजमा फोकस हुनुपर्छ जस्तो लागेर जे होस् आफ्नो करियरको उसमा गरेर लागिरहेको छु।
फेरि मैले अलिकति यो करातेको कुरा जोड्न चाहेँ।
हजुर।
यतातिर साङ्गीतिकमय ऱ्यापको दुनियाँ, अर्कोतिर करातेको फाइटको, यो फरक चाहिँ कस्तो हुँदो रहेछ नि?
हजुर। फरक अब तपाईँको खेलकुद भनेको तपाईँको एउटा खेलाडी भएपछि होइन, त्यो खेलाडीमा चाहिँ डिसिप्लिन एकदम हुनुपर्छ क्या। एकदम त्यो डिसिप्लिन भयो भने बल्ल यो खेलाडी पहिलो नम्बर भनेकै डिसिप्लिन हो। तपाईँको अब शान्त रहने, आफ्नो गेमको बारेमा सोच्ने, के हुन्छ कस्तो हुन्छ माहौल बुझ्ने हुन्छ त्यहाँको। अनि फेरि र्‍याप सेक्टर भनेको चाहिँ तपाईँको एकदम खुल्ला, एकदम फ्रेङ्कली हुनुपर्छ क्या, जोसँग नि हाई हल्लो हुनुपर्ने त्यस्तो हुन्छ। यस दुइटै अब एउटा छुट्टै छुट्टै पाटो हो क्या यो। अब त्यही पनि मैले अब मसँग चाहिँ जस अहिलेसम्म सम्हालिरहेको छु दुइटैलाई।
विशेष गरी यो र्‍यापमा अलिकति छाडा प्रवृत्ति पनि आएको छ होइन?
हजुर।
छाडा प्रवृत्ति अलिक बढी फोकस गरेको देखिन्छ।
हजुर।
तपाईँले चाहिँ यसलाई जोड्नुहुन्छ कि हुँदैन र्‍याप, आफ्नो र्‍यापहरूमा?
मैले छाडा भन्नाले त्यस्तो होइन, अब कुनै कुनै शब्द चाहिँ सुन्नै नहुने, हजुर त्यस्तो हुन्छ, नत्र अब कुनै कुनै सादा शब्द नर्मल्ली अब सबैले युज गर्ने नै हुन्छन् है, त्यस्तो नर्मल्ली युज गर्ने शब्दहरू चाहिँ राखेर बनाउँदाखेरि चाहिँ राम्रै हुन्छ। कतिले बनाएर हुन्छन्, लुचाइरहेको पनि हुन्छन् मानिसहरूले। अब त्यही मलाई चाहिँ त्यही लाग्छ, अब धेरै नराम्रो पनि नराख्ने, जस ठिक्क ठिक्क राखेर बनाउँदा राम्रै हुन्छ, त्यस्तो नराम्रो हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि सेन्सर बोर्डले काट्ने शब्द चाहिँ राख्नु भएन।
हजुर, त्यो हो, त्यस्तो चाहिँ राख्नु भएन।
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर।
अन्तिममा कुन चाहिँ र्‍याप सुनाउनुहुन्छ दर्शकवृन्दको लागि?
म अन्तिममा एउटा एमिवेको छ, उहाँको एउटा हाडू में दिखने में, हाडू में लिखने में अंदर से सॉफ्ट लेकिन हाडू में बिकने में बिकता नहीं बेटा, काम मेरा महंगा, बाकी बच्चे मेरे उम्र में लेंगा, एरे ले देरे ले बीबी को केरे ले I love you, बाकी सारे फटके में दे रे, मारा मारी कर ले रे, बाप से नहीं डर ले रे, चौकी फिर जम्मा फिर बाद में निकल ले रे, आओ बेटा आँख तो खोल, जो भी मैंने बोले छोटे साथ मेरे बोल, मुट्ठी बंद छोटे हाथ तो खोल, बाकी बाद में बोलूंगा, चल बंद कर ये ढोल, चल बंद कर ये ढोल।
हस्। चर्पन करिडोर, यो भने चाहिँ के रहेछ चर्पन करिडोर भने?
हजुर। त्यही म्युजिक बजेर हुन्छ, अनि त्यसले चाहिँ अब म सबै कुरा पछि भन्छु, बन्द गरियो सब भन्नु भने हुन्छ।
अब अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकबिनहरूलाई त्यही सहयोग गरिदिनुहोस् होइन, साथ दिनुहोस्। अनि त्यसपछि मेरो युट्युब च्यानल छ IMTNX भन्ने, भर्खरै खोलेको छु, त्यो च्यानलमा गएर सब्सक्राइब गरिदिनुहोस्। मेरो गीत अब एक महिनाभित्र लगभग लगभग अफिसियल्ली नै निक्लिन्छ, अनि तपाईँहरूको माया गरिदिनुहोस्, साथ दिनुहोस्। अनि एउटा नेपपमा म एज अ ऱ्यापर चाहिँ केही छाप छोड्न चाहन्छु भन्न चाहन्छु।
कार्यक्रमको लागि समय दिनुभयो, तपाईँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुर, दाइले पनि एकदम धन्यवाद। हाम्रो दाइको पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।